विशेष त हामी 3 दिनको धरना थियो हाम्रो है। यहाँनिर म पनि जुन चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह छ, उहाँहरूको जुन चाहिँ एउटा जुन चाहिँ एक्टिभिस्टले गरेको यो जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको एउटा जुन चाहिँ योपालि पनि कुनै नाम नआएको खण्डमा है, उहाँहरूले जुन चाहिँ गर्नुभएको थियो यो कार्यक्रमको निम्ति म आएको थिएँ। र विशेष हिजो र आज 2 दिनको प्रोग्राम भयो। एक दिनको त उहाँहरूले पर्मिसन जुन चाहिँ छ हो त्यो अलिकति 4 तारिक भएको कारणले नै भोलिदेखिको पार्लियामेन्ट सेसन स्टार्ट हुँदैछ, विन्टर सेसन्स, त्यसले गर्दाखेरि उहाँहरूलाई पर्मिसन दिएन है। र हाम्रो लगायत एउटा के हो भन्दाखेरि चाहिँ हामीले यहाँनिर प्रतिवाद मात्रै जनाउन नआएर समस्त गोर्खाहरू है जति पनि छन् हाम्रा है, जो जनता छन्, जो निमुखा जनता छ, जो हाम्रो कमानका खटी खाने श्रमिकहरू छ है, जसको आजको दिनमा आवाज बनेर चाहिँ हामी सम्पूर्ण सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर म माटोको तर्फबाट, माटोको माया तर्फबाट आज आएका थियौँ। हेर्नुहोस्, आवाज नसुनेको भए सङ्कल्प पत्रमा हाम्रो यसरी जनजातिको मुद्दा र पिपिएसको कुरा हुन्थेन। आवाज त अगाडि नै सुनिएको हो, जति 86 दिनको आवाज सुनेको हो। आवाज सुनेर हेर्नुहोस् यस्तो हुन्छ, कतिवटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आजको दिनमा डिसिजन जुन चाहिँ छ है, आजको दिनमा कुनै पनि प्रकारले आजको दिनमा लिने डिसिजन हुन्छ नि, त्यो चाहिँ यसमा ढिलाइ हुँदाखेरि चाहिँ यस्तो भएको। डिसिजन चाहिँ लिनु नसकेको, आजको दिनमा किन नलिनु सकेको उहाँहरूले, त्यो चाहिँ हामीले उहाँहरूलाई प्रश्न गर्नु आएको, तपाईँहरूले किन ढिलाइ गर्नुभएको? जब सम्पूर्ण कुरा नै तपाईँहरूलाई हाम्रो बारेमा थाहा छ, सम्पूर्ण कुरा नै तपाईँलाई हाम्रो भूभागको बारेमा थाहा छ, सम्पूर्ण कुरा जान्दा जान्दा पनि किन चाहिँ हामीमाथि यस्तो ढिलाइ? यसको निम्ति हामी आएका हौँ। र योपालि पनि जस्तो प्रकारले बिजनेस सूचीमा हाम्रो नाम नआउँदाखेरि, हाम्रो गोर्खाको ग पनि नआउँदाखेरि अति नै दुर्भाग्यजनक कुरा भएको कारणले गर्दाखेरि हामीले यो प्रदर्शन गरिरहेका छौँ। र हाम्रा जो सांसद एमपी राजु विष्टजी हुनुहुन्छ, उहाँको भनाइअनुसार जुन चाहिँ तपाईँको विन्टर सेसन्सको बिचमा पनि कुनै न कुनै एउटा घोषणा हुनसक्छ भन्ने जुन चाहिँ एउटा उहाँले एउटा दियो बाल्नु भएको छ आशाको, हामी आशावादी छौँ गोर्खाहरू। र त्यो आशा लिएर नै हामीले यहाँनिर मोदीजीलाई पनि र सम्पूर्ण मोदी सरकारलाई हामी झकझकाउन आएका हौँ कि गोर्खाको सपना जुन चाहिँ छ त्यो पुरा गरिदिनुहोस् भनेर। हामीले अस्ति नै दिनको जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूलाई एकजुट गर्ने काम गरिरहेका थियौँ होइन। आजको दिनमा दिल्लीमा आएर मेरो धेरैवटा सङ्घ संस्थाहरूसँग मिटिङ भयो है, धेरैवटा जनसंस्थासँग म मिटिङ बसेँ र धेरै महत्त्वपूर्ण व्यक्तिगणहरूसँग पनि मेरो मिटिङ भयो 2 दिनमा है। हिजो राति 12-1 बजीसम्म पनि मिटिङ चाहिँ हुँदै थियो मेरो। र धेरै नै आशावादी छौँ हामी सङ्घ संस्थाहरूलाई लिएर जुन प्रकारले हामीले अब नयाँ नीति बनाउनु पर्ने हो, हामी त्यसमा काम गर्नेछौँ। र अब दार्जिलिङ गएर धेरै नै काम गर्नु बाँकी छ र एक संस्थाहरूलाई एक सूत्रमा बाँध्नु छ, हाम्रो जति पनि पहाडवासीलाई हामीले एक सूत्रमा बाँध्नु छ। हामीलाई फेरि जति पनि हाम्रो बाबुबाजेले गरेर आएर आन्दोलन अब उहाँहरू थाकिसके, उहाँहरूको कन्धा बनेर हामी काँधमा काँध मिलाएर अघि बढ्नु छ हामीलाई।